राधे राधे सम्पूर्ण भक्त सज्जनवृन्दहरू, आज हामी पुनः श्री पुरुषोत्तम मास व्रतकथाको एकादश 11औं दिवसमा आएका छौँ। सम्पूर्ण भक्त सज्जनवृन्दहरूले कथालाई श्रवण गरेर मनलाई एकचित्त बनाइकन श्री पुरुषोत्तम भगवानको श्री चरणमा लगाउनुहोला। ओम श्रीमच्चन्दन चर्चितोज्जल बभो शुक्लाम्बरा मल्लिका माला अलंकृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञ निदान पुस्तकधरा रुद्राक्ष मालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रिलोक्य माता चिरम्। अमरे कमरे भारा भ्रमरे मुखरे कृतं दूरी करोतु दूरीतं गौरी चरण पङ्कजम्। अविरल मदजल निवहं भ्रमर कुलानि कसे वेद कपोलम् अभिमद फलदातारं कामेशं गणपतिं वन्दे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अस्मद्गुरुभ्यो नमः। दुर्वासा ऋषिले पुरुषोत्तम मासको व्रत गर नानी भनेर भन्दा नमानेर दुर्वासा ऋषिको अपमान गरिदिन्। दुर्वासा ऋषिले जे मन लाग्छ त्यही गर भनेर उहाँ चाहिँ बदरिका आश्रम जानुभयो। आजको कथामा जब उहाँ बदरिका आश्रम जानुभयो, अब ती नानीले के सोच्छिन् भन्दा चिन्तयन्ति शिवम शान्तम पञ्चवक्त्रम सनातनम, पाँचवटा मुख भएका ती शान्त शिवजीको ध्यान गर्छु, उपासना गर्छु भन्ने चिन्तन गर्दछन्। भुजङ्ग भूषणम देवम नन्दी भृङ्ग निसेव्यम, भुजङ्ग साँपको भूषण आभूषण बनाएर बस्नुभएका नन्दी भृङ्गी सहित विराजित भएका चन्द्रखण्डल सदभालम आफ्नो निधारमा यो भालमा चन्द्रमालाई राख्नुभएका जटाजुट धारण गर्नुभएका यस्ता विविध प्रकारले सुन्दर अति सुन्दर भएका श्री एकदम शान्त सुन्दरम परम सुन्दरम त्यस्ता परम सुन्दर शिवजीको ध्यान गर्छु भनेर हे एउटा ठुलो हिमालय क्षेत्रतिर गएर तचारा दुस्सरम बाला तमुद्रेस्य परम तप एकदम भयङ्कर परम तप गर्न थालिन्। पञ्चाग्नि च मध्ये सस्तानि ग्रीष्मगैरवौ। जब सूर्य मेष राशिमा वैशाख जेठको यस्तो जेठ असारको यस्तो गर्मी मौसममा उनी एकदमै प्रकारले चारैतिर पाँचैतिर आगो बालेर पञ्चाग्निको बिचमा आफू बसेर तपस्या गर्न थालिन्। हेमन्ते शिशिर चैव शीतवारी अन्तरस्थितः, हेमन्त र शिशिर आदि याममा हिमालय क्षेत्रतिर बसेर मस्त राम्रो प्रकारले तपस्या गर्न थालिन्। जब कहिले जलमा आकण्ठ जल घाँटीसम्म जल पुगाएर जलमा बसेर तपस्या गर्थिन् भने कहिले काहीँ आफूलाई पञ्चाग्नि तापेर तपस्या गर्न गर्थिन्। यस्तो प्रकारले विविध प्रकारको राम्रो त्यस्तो तेज भौमत गयो। जब उनले विविध प्रकारले तपस्या गर्दै गइन्, हजारौं वर्षहरू बिते। हजार वर्ष बितिसकेपछि त्यो उनको शरीरबाट निस्केको तेजले त्यो स्वर्गलोक पनि कम्पन हुन थाल्यो। पुरन्दर पराम चिन्ता मुपाप श्रुत्य तपः, पुरन्दर त्यो इन्द्र पनि काप्न थाले। अब यिनले मेरो पदको हत्याउने हुन् कि भन्ने उनले सोच्न थाले। यस्तो प्रकारले ऋषि महर्षिहरूले पनि उनलाई ओह धन्य रहेछौ तिमी भन्न थाले। गतान्याब्द सहस्राणी 9000 वर्षसम्म तिनी एकदमै प्रकारले ठुलो घोर तपस्या गर्न थालिन्। सन्तुष्टा तपसा तस्य भगवान पार्वती पति, तिनको त्यस्तो घोर तपस्या देखेर पार्वती पति ती चन्द्रमौले शिवजी प्रभु एकदमै सन्तुष्ट भएर दर्शयामास दर्शन दिनुहुन्छ र भन्नुहुन्छ, हे बा नानी तिमी उठ, तिम्रो तपस्याले म प्रसन्न भएँ भनेर भन्नुहुन्छ। ती नानीले ती बालाले भगवानको विविध स्तोत्रद्वारा स्तुति गर्न थाल्छिन्। भन्छन्, हे प्रभु मानसैरुपचारस्तं सम्पूज्य विश्ववन्दितम, हे प्रभु तपाईँलाई मनद्वारा सम्पूर्ण प्रकारले म पूजन गर्दछु, मसँग यहाँ पूजन गर्न केही पनि छैन। हे प्रभु सम्पूर्ण अनाथका नाथ भएका पशुपति, पशुहरूका नाथ भएका पशुपति नाथ, अनाथका नाथ, हे सनाथ बनाउने तपाईँ प्रभुलाई कोटि कोटि नमस्कार गर्दछु। प्रभु तपाईँभन्दा यो संसारमा अरू कुनै छैन जसले सम्पूर्ण चिज वस्तु पदार्थलाई त्यागेर सिर्फ प्रेमलाई भगवानको भक्तिलाई मात्र हेरोस् र तपस्यालाई सार्थकता बनाओस्। हे प्रभु यस्तो प्रकारले विविध प्रकारले स्तुति गरेको सुनेर शिवजी भन्नुहुन्छ, वरम वरयभद्रम ते यति शिवांशितम, हे नानी तिम्रो मनमा के चाहिँ इच्छा छ र त्यस्तो ठुलो तिमी माग्न सक्छौ, माग। प्रसन्न, म एकदमै प्रसन्न भएको छु, एकदम चिन्ता नगर, ढुक्क भएर माग, तिमीले मागेको म परिपूर्ण गरिदिनेछु। यस्तो भगवानको आश्वासन सुनेर ती भन्दछन्, हे प्रभु, हे दीननाथ दया सिन्धु प्रसन्न मम परि, हे प्रभु म माथि कृपा।
दया गर्नुभएको छ भने, प्रसन्न हुनुभएको छ भने मलाई यो दिनमा एकदम विलम्बै नगर्नुहोस्। पतिम देही पतिम देही पतिम पतिमहं वृणे पतिम देही भनेर 5 बार पति देही पति देही, मलाई श्रीमान देऊ श्रीमान दिनु श्रीमान दिनु भनेपछि भगवानले सोच्नुहुन्छ, हे यसले त 5-5 बार श्रीमान देऊ भनेकी छ, तर पनि अब मागेको आफ्नो भक्तले र त्यस्तै हुनेछ भनेर भन्नुहुन्छ। यत्वय मुखनोक्तो तदस्तु मुनिकन्या, हे मुनिकन्या तिमीले भनेको कुरा पूर्ण हुनेछ। तिम्रा पञ्चकृत्यस्त्वया यस्मात् पति सम्प्रार्थिनो अधुना, तिमीले पाँच पटकसम्म तिमीले यस्तो प्रार्थना गरेकाले तस्मात् पञ्च भविष्यन्ति, तिम्रा 5वटा श्रीमान हुनेछन्। यस्तो प्रकारले तिम्रा ती पनि कस्ता हुनेछन् भने सम्पूर्ण शक्तिमा सुगठित भएका, धर्मशास्त्र जानेका विद्वान, एकदमै धर्मका प्रिय, तिमी पनि तीसँग सुखपूर्वक रहनेछौ। यस्तो प्रकारले आशीर्वाद दिएपछि ती कन्या भन्दछिन्, यो त अचम्मको कुरा भयो। हे प्रभु, यो लोकमा कसैका एकस्य एकैवास्ति भार्ता नारी सदाशिव, एउटै नारीका एउटा मात्र पति हुन्छन्। शास्त्रले पनि त्यही भनेको छ। न दृष्टम न सुता क्वापि, मैले कहिले पनि एउटै नारीका अनेक पति देखेकी पनि छैन, सुनेकी पनि छैन हे प्रभु। त्यसकारण बरु पुरुषका 5, 7, 10 हजार जति पनि हुन सक्छन् सामर्थ्य अनुसार, तर कन्याका एउटा मात्र हुन्छन्। त्वदीयाम कथम शम्भु भविष्य पञ्चवर्तिका, मलाई कस्तो आशीर्वाद दिनुभयो, यो आशीर्वादलाई फिर्ता लिनुहोस् प्रभु भनेर भनेपछि शिवजी भन्नुहुन्छ, मासस्तु त्यस्मिन् भवे भीरु भवस्य परजन्मनि, त्यसो भए तिम्रो यो जन्ममा हुने छैन त अर्को जन्ममा हुनेछ। अयोनि सम्भवा तत्र भविष्यामि तपोबलम, तिमी तपोबलद्वारा उत्पन्न हुनेछौ, तिमी योनिद्वारा उत्पन्न हुने छैनौ, तपोबलद्वारा उत्पन्न हुनेछौ र यो आशीर्वादलाई भोगेर तिमी मुक्त हुनेछौ। तिमीले किन यस्तो भयो त भनेर भन्छौ भने तिमीले दुर्वासा मे प्रया मूर्ति, मेरै प्रतिरूप भएका, मेरै मूर्ति स्वरूप भएका दुर्वासालाई तिमीले अपमान गर्यौ। उनले तिमीलाई एकदमै राम्रो पुरुषोत्तमको व्रतको उपदेश दिएका थिए, तर तिमीले मानिनौ। जुन पुरुषोत्तम यस्मिन् न पतिरमैश्वर्यं श्रीकृष्णात्मनः सुखम, आफ्ना सम्पूर्ण ऐश्वर्य शक्तिहरू त्यही मासलाई दिनुभयो श्रीकृष्ण प्रभुले, तर तिमीले तिनको वचनलाई मानिनौ। अहं ब्रह्मादयो देवानार्दयस्तपस्विनः, हामी ब्रह्मादिहरू तपस्वीहरू यदा देशकलाकवाले तदज्ञाको लिङ्गयत, त्यो भनेको कुराहरूलाई ती दुर्वासादिहरू तपस्वी ऋषिहरूले भनेको कुरालाई उल्लङ्घन गर्न सक्दैनौ। तसर्थ समासो तोयो मूढम, त्यो मासको त्यस्तो राम्रो प्रभाव भएर हे मूढ, हे मूर्ख केटी, तिमीले मानिनौ। नान्यदा भावी तद्भाले पुरुषोत्तम खण्डनाथ, पुरुषोत्तमको मान मर्दन गरेकाले तिमीलाई त्यस्तै पाँचैवटा पति मिल्नेछन्। कसै कसैलाई त घोर नरक पनि प्राप्त हुन्छ, तर तिमी भक्ति भयौ, तिमी विवेकी छौ, तसर्थ तिमीलाई पाँचवटा पति मिल्नेछन्। यास्मकम सिद्धा यता यस्यन्ति यन्ति च, त्यसकारण यो सम्पूर्ण प्रकारले यही हुनेछ, तिमीले यसमा कुनै मिथ्या नसम्झ, तिम्रा पाँचवटै पति हुनेछन् भनेर यस्तो प्रकारले भन्दै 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 हुनुहुन्थ्यो। त्यही बेलामा नीलकण्ठ क्षिप्रमन्तम अन्तर्दधे हरि, भगवान नीलकण्ठ श्री पशुपतिनाथ त्यतिखेरै अन्तर्ध्यान हुनुभयो। त्यो सुन्दै गर्दा ती बाला चकित भइन्, कसरी पाँचवटा पति हुने रहेछन् आदि आदि सोच्दै थिइन्। र अरू कथा भोलिको अध्यायमा रहेको छ। हरिहरै नमः। उपनयतु मङ्गलं सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्णः। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्ग। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितः ब्रह्मणः सन्तु निर्भया पुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु सरदां सदां। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदा क्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। अतसे कुसुमो समेयकान्ति यमुना कुलकदम्ब मूलवर्ती नवगोपवधू विलासशाली वनमाली वितनोतु मङ्गलं। हरि ओम तत्सत् सर्वं श्रीकृष्णार्पणमस्तु। बोलिए श्री पुरुषोत्तम मास महात्म्य को जय होस्, श्री कृष्णचन्द्र भगवान को जय होस्। हरि हरे नमः। राधे श्याम।